धेरै पछि भए पनि एउटा जानकारीमूलक कार्यक्रम, किनकि हामीले हुन त अब घनश्याम सरले नै योभन्दा 3 वर्ष अगाडि पनि जानकारी दिएको थियो र इपानमा पनि अस्ति हामीले छलफल गरेका थियौँ। र वास्तवमा भ्याटको समस्या आयो, तर यो सँगसँगै अब समस्या हाइड्रो क्षेत्रमा सबै सेक्टरमा अब समस्या अहिले इआरसीमा फाइलहरू रोकेर बसेको छ, झन्डै झन्डै 70-80वटा त्यो मुभ भएको छैन। हामी इपानले केही पनि काम गरेको छैन भन्दा पनि हुन्छ, किनकि रिजल्ट आएको छैन। अब त्यहाँ हामीले नियुक्ति गर्ने होइन, हामीले गर्ने भए अस्ति नै गरिदियौँ होइन। त्यस्तै खालका थुप्रै ठाउँमा जस्तो वनको अहिले समस्या छ, वनमा पनि हामी निरन्तर गइरहेको छौँ। अहिले गौरीशङ्करको थुप्रैलाई चिठी आएछ होला, हुन त नाम हाम्रोमा हाम्रो पनि आएछ, तर निरन्तर लागिरहेका छौँ। त्यो सँगसँगै अब अध्यक्षज्यूले पनि अघि भन्नुभयो, विधेयकको कुरा पनि भएको थियो। हिजो विधेयक पास हुनुभन्दा अगाडि पनि हामीले जसको सम्पर्क छ सबैले चिने जति सांसदहरूलाई फोन गरेर कोसिस गऱ्यौँ। अब भनौँ न पास भइसकेको के छ भन्ने त आइसकेको छैन, तर जे होस् प्रत्येकले हामीले सक्नेहरूले कोसिस गऱ्यौँ। अघि अध्यक्षज्यूले भने जस्तै के रहेछ भने सबैले इपानले गर्छ इपानले गर्छ भन्ने बित्तिकै हामी सबै इपान हो भन्छु म चाहिँ होइन, इपानका सदस्यहरू तपाईँ हामी पनि हो। त्यस कारण समस्या सबै हो, समस्या परेपछि इपानले सल्भ गर्छ भनेर बस्ने भन्दा पनि हामी जोइन्टली जान सक्यो भने एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अँ भन। अँ
नभए चाहिँ के भन्छ भने समस्या पर्ने रहेछ, पर्दाखेरि एकजनालाई मात्रै पर्छ र उहाँहरू कति ठाउँमा अब जस्तो अहिले हामीले कतिवटा चिठी आएछ, त्यो हामीले चिठी लिन खोज्दा पनि अब चिठी हामीसँग आइपुगेको छैन कि हामी गएर भन्न चाहिँ भन्छौँ।
अँ भएन। अँ हो हो हो, हुन्छ। त्यो अर्को त त्यो 8 कट्टावाला हेर न, अनि कुरा गरौँ।
जस्तो गौरीशङ्करको समस्या आयो, के चिठी के लेख्यो त गौरीशङ्करले भन्ने पत्रिकामा हेरेर पढ्यो, तर के लेख्यो भन्ने चाहिँ थाहा भएन।
अँ, पहिला त्यो हेर।
त्यस कारणले गर्दा अब यस्ता खालका थुप्रै समस्या छ। त्यसमध्ये पनि अब अहिले एकदमै जल्दो बल्दो भनेको एउटा यो भ्याटको चिठी आयो भन्ने छ, अर्को चाहिँ एउटा बिमाको, बिमा त अब कतिपय साथीहरूले गर्नु पनि भएको छैन होला। र यही सम्बन्धमा अस्ति हाम्रो इपानमा छलफल पनि भएको थियो, हाम्रो घनश्यामजीसँग पनि छलफल भएको थियो। त्यसपछि म लगायत हाम्रो शैलेन्द्र गुरागाई, त्यसपछि अन्य हाम्रो इपानका साथीहरू मिलेर हिजो अस्तिको दिन हामी अर्थमन्त्रीसँग पनि भेटेका थियौँ यसैको बारेमा। र उहाँले एकदम स्पष्ट वक्ता, एकदम राम्रोसँग कुरा गरिदिनु भयो। र यो बिमाको सम्बन्धमा पनि म 2-4 दिनभित्रैमा त्रिपक्षीय अब मन्त्रालय, हामी र बिमा संस्थानको मान्छेहरूको बिचमा चाहिँ एउटा त्यहीँ बसेर।